रुचि पन्छ्याउँदै नर्स, अर्को रुचि पन्छ्याउँदै उपन्यासकार हो, यही हो अनुशा हुमागाईको सजिलो परिचय। झट्ट सुन्दा दुई फरक कर्म सुनिए पनि सारमा एउटै रहेछ, करुणामयी कर्म। नेपाली साहित्यमा महिला लेखकहरूको योगदान निकै विशिष्ट छ, फराकिलो र सशक्त रहेको छ। उनीहरूले सामाजिक कुरीति, लैङ्गिक असमानता, मानसिक संवेदना आफ्ना कृति मार्फत सार्थक गरेका छन्। नेपाली साहित्यमा महत्त्वपूर्ण योगदान पुगाउने महिला लेखकहरू र उनका कृतिहरू यस प्रकारका छन्।
पारिजात, शिरीषको फूल, महत्ताहीन, अनिदो पहाडसँगै र अन्य। झमक घिमिरे, जीवन काँडाकी फूल, बेला बोली, संकल्प र अन्य। राधा पौडेल, मर्यादित महिनावारी, खलङ्गामा हमला र अन्य। निलम कार्की निहारिका, योगमाया आचार्य, चिरहरण र अन्य।
नमस्ते साथीहरू, आज हामी एउटा यस्तो पुस्तकको समीक्षा गर्दैछौँ जसले समाजका ती अँध्यारा पाटा र मौनतालाई उगाड्न सहयोग गरेको छ, जसको बारेमा मानिसहरू खुलेर कुरा गर्न डराउँछन्। पेसाले नर्स रहेकी अनुशा हुमागाईको डेब्यू उपन्यास हो ब्युँझिएको सास, जुन बुलबुल पब्लिकेसनले बजारमा ल्याएको हो र हालसालै रेड पाण्डाले बजारमा ल्याएको छ। के साँच्चै यो पुस्तकको नाम जस्तै हाम्रो चेतना र संवेदनालाई ब्युँझाउन सक्छ त? आउनुहोस्, आज यसै बारेमा हामी विस्तृत चर्चा गर्नेछौँ। लेखिका अनुशा हुमागाईको मुख्य परिचय दुईवटा छ, एउटा पेसाले नर्स र अर्को रुचिले उपन्यासकार। तर यी दुवै कर्मको सार एउटै हो, करुणा। एक नर्सका रूपमा उहाँले अस्पतालका बेडहरूमा बिरामीको शारीरिक पीडा र सुस्केरा नजिकबाट देख्नुभएको छ अनि त्यही भोगाई र संवेदनालाई उहाँले आफ्नो पहिलो उपन्यासमा ढाल्नुभएको छ। शरीरको मलमपट्टि गर्ने हातहरूले जब कलम समात्छन् तब कस्तो साहित्य जन्मन्छ भन्ने उत्तम उदाहरण हो ब्युँझिएको सास। अब कुरा गरौँ उपन्यासको विषयवस्तु र कथाबारे। यो उपन्यास सामाजिक यथार्थवाद र गम्भीर ट्रमामा आधारित छ। समाजमा परिवारलाई सबैभन्दा सुरक्षित थलो मानिन्छ, तर यदि त्यही परिवार र आफन्तबाट वा आफन्तभित्रैबाट कुनै बालिका वा महिलामाथि यौन हिंसा र हाडनाताकरणी हुन्छ भने त्यसको असर कति भयावह हुन्छ। उपन्यासकी मुख्य पात्रले आफ्नै संरक्षकबाट भोगेको पटक पटकको हिंसा, त्यसले निम्त्याएको मानसिक विक्षिप्तता र गुमेको आत्मविश्वासको कथा यसमा समेटिएको छ। तर यो केवल पीडा र रोदनको कथा मात्र होइन। यसको मुख्य चुरो भनेको त्यस्तो गहिरो अँध्यारो मानसिक ट्रमाबाट गुज्रिएका पात्रहरू कसरी उठ्छन्, आफ्नो आत्मसम्मान कसरी ब्युँझाउँछन् र जीवनप्रति कसरी भरोसा राख्छन् भन्ने हो। यसमा देखाइएको प्रेम पनि साधारण रोमान्स मात्र होइन, दुई फुटेका र दुखित मनहरूले एक अर्कालाई दिने उपचार र भावनात्मक सहारा हो। यस उपन्यासका सबल पक्षहरू के के हुन् त? 1. जीवन्त संवेदनशीलता। लेखिकाको नर्सिङ पृष्ठभूमिकाको कारण पात्रहरूको मानसिक र शारीरिक पीडा निकै जीवन्त र करुणामयी लाग्छ। 2. सामाजिक बन्देजमाथि प्रहार। समाजमा लुकाउन खोजिएका हिंसा र ट्रमाका विषयहरूलाई रूपमा बहस छेड्छ। 3. आशावादी सन्देश। जस्तै कठिन परिस्थितिमा पनि जीवन जिउनका लागि एक घुटको ब्युँझिएको सास काफी हुन्छ भन्ने सकारात्मक सन्देश दिन्छ। अब कुरा गरौँ सुधार गर्न सकिने ठाउँहरूको बारेमा। पहिलो उपन्यास भएकाले कतिपय ठाउँमा कथाको साङ्लोभन्दा लेखिकाको आफ्नै वैचारिक वा उपदेशात्मक स्वर अलि बढी सुनिएको महसुस हुन्छ। साथै केही पात्रका संवादहरू अलि बढी दार्शनिक र औपचारिक लाग्छन्, जुन सामान्य बोलीचालीमा भइदिएको भए अझ प्राकृतिक हुन्थ्यो। अन्त्यमा मेरो निष्कर्ष, ब्युँझिएको सास केवल पढ्नका लागि मात्र होइन, महसुस गर्नका लागि लेखिएको पुस्तक हो। जीवनका जटिल मोडहरूमा अल्झिएका, मानसिक तनाव झेलिएका वा जीवनप्रति निराश भएका पाठकहरूका लागि यो पुस्तक ओखती बन्न सक्छ। यदि तपाईँ सामाजिक यथार्थवाद, मनोविज्ञान र मानवीय संवेदनाले भरिएका पुस्तकहरू पढ्न रुचाउनुहुन्छ भने यो पुस्तक तपाईँको रोजाइमा पर्न सक्छ। के तपाईँले अनुशा हुमागाईको ब्युँझिएको सास पढ्नुभएको छ? छ भने तपाईँलाई कस्तो लाग्यो? तल कमेन्टमा पक्कै लेख्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।